एउटा परिवार चाहिँ यो दुःखद अवस्थामा छ अहिले, किनभने छोरालाई बचाउनको लागि, आफ्नो श्रीमानलाई बचाउनको लागि र आफ्नो बुवालाई बचाउनको लागि चाहिँ सिङ्गो परिवार लागेको छ। तपाईँहरूको सानो सहयोगले कसैको ज्यान बच्न सक्छ भने, कसैको भाइ बच्न सक्छ, कसैको छोरा बच्न सक्छ भने साना बाबुहरूले चाहिँ आफ्नो बुवालाई चाहिँ बचाउन सक्नेछन्। तपाईँहरूको सानो सहयोगले गर्दा एउटा परिवारमा चाहिँ खुसी छाउनेछ। नमस्कार, म भरत रिमाल। यति बेला म कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 को यो चैनपुरमा आइपुगेको छु। तपाईँहरू पछाडि दृश्यमा देखिराख्नु भएको छ, भवानी प्रसाद कठायतलाई बचाउ अभियान गरेर आर्थिक सङ्कलन गरिराख्नु भएको छ एउटा परिवारले। आज भवानी प्रसाद कठायत क्यान्सर रोगसँग लडिराख्नु भएको छ। अहिले उहाँको चाहिँ इन्डियामा उपचार भइराखेको छ भने त्यहाँ चाहिँ उहाँको श्रीमती हुनुहुन्छ, सँगै उहाँको भाइ हुनुहुन्छ भने भाइ र श्रीमतीले चाहिँ उहाँको चाहिँ उपचारको लागि चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ आर्थिक सहयोगको अपिल गर्नुभएको छ।
बाह्र छोरो पनि
आज उहाँको सिङ्गो परिवार चाहिँ एउटा छोरालाई बचाउन, एउटा भाइलाई बचाउनको लागि चाहिँ हार गुहार गर्दै हामी कहाँ आउनुभयो र हामीले उहाँको आर्थिक सहयोगको लागि तपाईँहरू कहाँ यो भिडियो चाहिँ उपलब्ध गराउँदैछौँ। यो भिडियो हेर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी के आग्रह गर्छौँ भने तपाईँहरूको एकपटकको खाजा खर्च मात्रैबाट छुटाएर केही रकम चाहिँ भवानी प्रसाद कठायतको लागि चाहिँ सहयोग गरिदिन हुनको लागि अनुरोध गर्छौँ। आज भवानी प्रसाद कठायतलाई बचाउनको लागि उहाँको परिवारले चाहिँ तपाईँहरूले चाहिँ गुहार गरेको छ। तपाईँहरू यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँहरूको सानो सहयोगले कसैको ज्यान बच्न सक्छ भने, कसैको भाइ बच्न सक्छ, कसैको छोरा बच्न सक्छ भने साना बाबुहरूले चाहिँ आफ्नो बुवालाई चाहिँ बचाउन सक्नेछन्। तपाईँहरूको सानो सहयोगले गर्दा एउटा परिवारमा चाहिँ खुसी छाउनेछ। तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला। भवानी प्रसादलाई चाहिँ थोरै भए पनि आर्थिक सहयोग गर्नुहोला। आर्थिक सहयोग गर्न सकेन भने तपाईँहरू मनकारी मान्छेहरूले चाहिँ यो भिडियोलाई धेरै सहयोग गरेर धेरैभन्दा धेरै सेयर गरेर चाहिँ ती सहयोगी दाताकहाँ पुगाइदिनु होला। आज भवानी प्रसाद कठायतको चाहिँ इन्डियामा चाहिँ उपचार भइराखेको छ भने तपाईँहरूले चाहिँ उहाँको भाइ, उहाँको श्रीमतीले चाहिँ अहिले इन्डियामा उपचार गराइराख्नु भएको छ।
कटायो कटायो। अरे आज
एउटा परिवार चाहिँ यो दुःखद अवस्थामा छ अहिले, किनभने छोरालाई बचाउनको लागि, आफ्नो श्रीमानलाई बचाउनको लागि र आफ्नो बुवालाई बचाउनको लागि चाहिँ सिङ्गो परिवार लागेको छ। तपाईँहरू भिडियो जो जहाँबाट हेरिराख्नु भएको छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र भवानी प्रसाद कठायतको लागि आर्थिक सहयोग पनि गरिदिन सक्नुहुनेछ। तपाईँ भवानी प्रसाद कठायतको बुवा हुनुहुन्छ।
बुवा म मेरो जेठी छोरो हो।
आज तपाईँको छोरा चाहिँ यो क्यान्सर रोगसँग लडिराख्नु भएको छ, अहिले इन्डियामा उपचार भइराखेको छ।
भइरहेको छ। आज पनि अस्पतालै छ, आज पनि अस्पतालमै छ।
ए, आज पनि अस्पतालमै हुनुहुन्छ?
म डाक्टरमा भगवान् पनि तैँले भगवान् हो कि होइन? किन मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, अहिले साउन, यो साउन त हो।
हजुर,
आश्रममा उनले पनि आशा दिएका छन्। एकपल्ट काटे, दुईपल्ट काटे, भगवान्
कति समयदेखि हो अहिले उहाँलाई चाहिँ क्यान्सर भएको?
उसले मुसीदेखि अब कति निक्ल्यो, मुसीदेखि निक्ल्यो। अब दाँती दियो भने पहिले।
मेरो जेठाजुलाई यो सहयोग गर्ने दाताहरूलाई सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जतिले सहयोग गरिराख्नु भएको छ त्यस्तै गरी अरूले पनि सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। अझै पनि हस्पिटलबाट फर्केर बाटोमै हुनुहुन्छ। यो भिडियो जहाँसम्म पुग्छ उहाँहरूले सबैले सहयोग गरिदिनु होला।